रवि, बालेन जस्ता मानिसहरू एक हुनै सक्दैनन् क्या,
सम्भावना छैन नयाँ शक्तिहरू मिल्ने।
एकदम न्यून, सम्भावनै छैन भन्न त सकिँदैन, एकदमै न्यून। दुई पटक प्रधानमन्त्री हुने योग छ, हुनुहुन्छ नै।
अब रवि लामिछानेको राजनीतिक भविष्य कता जान्छ त्यति बताइदिनुहोस् न।
उहाँको राजनीतिक भविष्य एकदमै उच्च छ। मैले अघि नै पनि इन्क्रिज र डिक्रिज भनिहालेँ। बालेनजीको क्रेज चाहिँ डिक्रिज भएर तल जाँदैछ, घट्दैछ।
भनेपछि बालेनको क्रेज घट्दो छ अहिले, रविको क्रेज बढ्दो छ।
उहाँलाई केही दोषहरू पनि छ भनेर मैले भनेको थिएँ।
भनेपछि बालेनजी र रविमा अब रविजी झनै हाई हाई हो
बालेनजीले रविको तुलना गर्नै सुहाउँदैन अबको केही दिनमा चाहिँ।
केही दिनमै। हाम्रो बीचमा भिमेश्वर बाबा हुनुहुन्छ। उहाँले गरेका पछिल्लो समयका भविष्यवाणी एकपछि अर्को मिल्दै गइरहेका छन् दर्शकवृन्द। भने यतिखेर भिमेश्वर बाबासँग धेरै भक्तहरूको चाप पनि बढ्दै गएको छ। उहाँका हरेक भविष्यवाणी र उहाँले गरेका कार्यहरू यतिखेर धेरै दर्शकहरूले चाहिँ मन पराउनु भएको छ। उहाँले जुन धेरै समयदेखि रवि लामिछाने पुस महिनाभित्र छुट्नुहुन्छ भनेर उहाँले भन्दै पनि आउनुभएको थियो भने उहाँले मङ्सिरको महिनामा एउटा पूजा पनि लगाउनु भएको थियो। पशुपतिनाथको मन्दिरको जुन खोलाको किनारमा गएर पनि उहाँले पूजा लगाउनु भएको थियो। उहाँले चाहिँ उहाँ पुस महिनाभित्रमा पक्का छुट्नुहुन्छ भनेर गरेको भविष्यवाणी एकाएक मिलिसकेको छ दर्शकवृन्द। आज हामी उहाँसँग अन्य विविध विषयमा कुराकानी गर्नको लागि जम्काभेट भएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विभिन्न मिडिया मार्फत हामी यो भिडियो एकसाथ उहाँको खिचिरहेका छौँ। बाबा नमस्कार, यहाँलाई स्वागत छ।
जय होस् तपाईँहरू सम्पूर्ण मिडियाहरूको जय होस्। र जुन कुराहरू तपाईँहरूले तथ्य सत्य उठाउनुहुन्छ नि, यसैले मात्र मुटु छुन्छ क्या। धेरै मिडियाहरू छन् जुन हावाको भरमा हाल्ने, नछुटेको मान्छेलाई छुट्यो भन्ने होइन, राम्रा मान्छेलाई नराम्रा भन्ने, नराम्रा मान्छेलाई ए राम्रो भनेर उचाल्ने र जनतालाई भ्रम गर्ने। तर आजसम्म जति पनि तपाईँहरूको मिडिया देखेको छु, त्यो मिडियामा पवित्र कुराहरू र सत्य तथ्य राख्ने भएर तपाईँहरूको जय होस्। सदैव यस्तै विचार आओस्, कुविचार आउने कुसमाचार राख्ने मिडियाहरू चाहिँ सकेसम्म मेरोमा नआओस्। उहाँहरूलाई अचेल मैले प्रवेश पनि निषेध गरिदिएको छु।
भिमेश्वर बाबा, तपाईँले रविजीलाई पुस महिनाभित्र छुट्नुहुन्छ भनेर चाहिँ कुन आधारले भन्नुभएको थियो कि अँधेरामा ढुङ्गा हान्नुभएको बाबा भनिदिनुहोस् यतिखेर दर्शकलाई।
होइन, हेर्नुहोस्, विविध कारणहरू हुन्छ। उहाँको रविजीको बहिनी, आफ्नै उहाँको बहिनी चाहिँ आउनुभएको थियो। उहाँ एउटा ठुलो व्यापारी पनि हुनुहुन्छ।
हजुर।
उहाँ रुँदै आउनुभयो र गुरुबा धेरै कार्यहरू गर्दा यत्र वकिलहरू र देशै लाग्दा र जनता लाग्दा पनि मेरो दाइ किन छुटेनन् त, छुट्नु नछुट्नुको मेन कारण के हो भनेपछि एउटा नारीको आँसु, पवित्र नारीको आँसु मैले हेर्न सकिनँ र भाउजूले पनि त्यही भन्नुभएको छ भनेपछि अनि मैले ल त नि एकचोटि के रहेछ भनेर हेरेँ र उहाँको प्रेत दोष देखेँ। त्यो प्रेत मुक्त गराउनु थियो र प्रेत मुक्त भइसकेपछि उहाँ 100% छुट्छ भन्ने मलाई थाहा थियो, छुट्यो। र तपाईँहरूको लोकप्रिय मिडिया मार्फत रविजी पर्ने बित्तिकै पनि आइतबार छुट्छ, सोमबार छुट्छ भन्दाखेरि होइन, रविजीको यस्तो यस्तो ग्रह छ र उहाँलाई अलिकति समस्या छ, यसमा धेरै जालबेल छ भने त्यो फुटेज होला, अझै त्यो तपाईँहरूसँग जीवित होला, त्यो फुटेज पनि जनतालाई देखाए हुन्छ। यति सजिलो थिएन रविजी छुट्न। हो, यो देश नेपाल भूमि भनेको यस्तो पवित्र भूमि हो, यो ज्ञानकुञ्ज हो, यो चाहिँ धर्म, तन्त्र, मन्त्र र धर्मले चलेको देश हो। यो देशमा जब तन्त्र, मन्त्र र धर्मको युज गरिँदैन, सदुपयोग गरिँदैन, तबसम्म यो देश सुगति र सुमार्गमा जाँदैन। र जुनसुकै मानव पनि आफू समस्याबाट मुक्त हुन र उच्च बिन्दुमा पुग्नको लागि यो कार्य, यो पवित्र भूमिमा जन्मेका मान्छेहरूले यो कार्य स्वीकार्नै पर्छ। जसले स्वीकार्दैन त्यसको दिनहरू चाहिँ अहिले केही दिन सुख होला, पछिको दिनहरू चाहिँ त्यस्तै हो।
बाबा भनिदिनुहोस् के रविजीलाई अब दुःख कष्ट उहाँको हटेको हो, अब के उहाँलाई अप्ठ्यारो पर्दैन?
होइन, उहाँको केही सङ्कटहरू अझै जीवित छ है।
अझै सङ्कट छ कि फेरि जेल पर्नुहुन्छ उहाँ?
म प्रष्टै होइन, केही सङ्कटहरू बाँकी छ। यो कुराहरू म रविजीको बहिनी मार्फत र भाउजू भनेको मतलब रविजीको श्रीमती मार्फत उहाँहरूसँग मेरो अलिकति सम्बन्ध पनि छ। म भन्छु र उहाँहरूलाई केही कार्य गर्नुहोस् भनेर भन्छु म, उहाँहरूले त्यो कार्य गर्नुपर्छ। अलिकति रविजीलाई अझै सङ्कट बाँकी छ, यति सङ्कट टरिसकेको छैन। यथार्थ सत्य बोल्नै पर्छ।
कुन महिनामा छ सङ्कट भनिदिनुहोस् उहाँलाई। अब नजिक नजिक चुनाव आइरहेको छ फागुन 21, के चुनावमा लड्न पाउनुहुन्छ पाउनुहुन्न उहाँ?
चुनावमा लड्न नपाउने त कुरै छैन, चुनावमा लड्न नपाउने त कुरै छैन। केही सङ्कटको कारणले गर्दाखेरि उहाँको जुन प्रधानमन्त्री बन्ने योग छ नि, त्यो योगलाई चाहिँ तत्काल परेर प्रधानमन्त्री बन्नुबाट कतै बाधा अड्काउ गर्छन् कि भनेर, नभए रविको मैले तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भने 3 चोटिसम्म उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्ने योग छ भने 2 पटक प्रधानमन्त्री बन्ने योग छ।
यो योग यस त्यही भएर यो रविको प्रधानमन्त्री बन्ने योगलाई चाहिँ कदापि कुनै शक्तिबाट पनि नकाटियोस्, किनभने उहाँ जस्तो व्यक्ति यो देशको प्रधानमन्त्री बन्नुपर्छ, किन तब मात्र यो देश सुमार्गमा जान्छ।
ए भनेपछि रविको दुई पटक प्रधानमन्त्री बन्ने योग छ।
त्यसको लागि रविजीले पनि यो तन्त्र मन्त्र र धर्मले चलेको देश हो, तन्त्र मन्त्र धर्मलाई स्वीकार्नै पर्छ। यदि उहाँले स्वीकार्नु भएन भने कालखण्डमा आज जति पनि रविजीलाई हाई हाई भनेका छन् होइन, भोलि केपीजी जस्तै बाई बाई पनि भन्न सक्छन्। त्यसैले प्लिज तपाईँ त एउटा ज्ञानी मान्छे पनि हो, धर्म कर्म र जुन भूमिमा पवित्र भूमिमा जन्मेको छ र जुन माटोले जुन विधि सिकाएको छ त्यो विधिबाट टाढा नजानुहोस्, यति भन्नु
रविजी त विभिन्न मठ मन्दिरमा पनि गइरहनुहुन्छ, भगवानको दर्शन गर्न गइरहनुहुन्छ। उहाँ त धार्मिक एकदम हिन्दू धर्मप्रति आस्थावान मान्छे हो रविजी, होइन त?
हो। आस्थामान हो, यही आस्था चाहिँ कायम रहिरहोस् क्या। जसरी पहिलाका केही विगतका पूर्व मन्त्रीहरू प्रधानमन्त्रीहरू पनि उहाँ पनि धर्म कर्ममा आस्था थिए, पछि के गरे भने स्वार्थका कारणले होली वाइन पिँधेर होइन, हाम्रै धर्म चाहिँ यो कहाँ हिन्दू धर्म भनेको चाहिँ यो धर्मै होइन, यो होइन, उहाँ होइन भन्नु, आज उहाँहरूको गति हेर्नुहोस् त होइन। त्यसैले तात्पर्य तिवारी नत्र गोतामी प्लिज नभनिदिनुहोस्, तपाईँ बन्नुहुन्न, तपाईँमाथि इमान्दार चाहिँ छ, तपाईँमाथि सङ्कल्प छ, त्यो सङ्कल्प जनताको अगाडि गरेको सङ्कल्पलाई नबिर्सिदिनुहोस्। जय।
बाबाजी, उहाँको क्रेज झन् बढ्यो अहिले, के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस् त, हिजो पार्टी कार्यालयमा कत्रो जनसागर।
उहाँको क्रेज त मैले एकजना मिडियाबाट, कुनै लोकप्रिय मिडियाबाट मलाई सोध्नु भएको थियो रविजी र खासै मैले त्यसरी भन्न त नहुने हो, बालेनजीको क्रेजमा होइन। अब मैले भनेको थिएँ रविजीको क्रेज र बालेनजीको क्रेजलाई अहिलेको उसमा नदाजौँ, बालेनजीको क्रेज भनेको डिक्रिज हुँदैछ र रविजीको क्रेज भनेको इन्क्रिज हुँदैछ। इन्क्रिज र डिक्रिज भनेको के हो भने यो इङ्ग्लिसको वर्ड हो। डिक्रिज भनेको तल जाँदैछ, इन्क्रिज भनेको माथि उठ्दैछ। रविजीको क्रेज माथि उठ्दैछ, शिखरमा पुग्दैछ भने बालेनजीको क्रेज चाहिँ डिक्रिज भएर तल जाँदैछ, घट्दैछ।
ए भनेपछि बालेनको क्रेज घट्दो छ अहिले, रविको क्रेज बढ्दो छ।
उहाँलाई केही दोषहरू पनि छ भनेर मैले भनेको थिएँ, पितृशोक छ भनेको थिएँ, पितृशोक नभन्दै भयो। मैले यो भएर यो मुख त मैले कहिले कहिले बन्द गरौँ कि जस्तो पनि लाग्छ कि होइन, जे भने ठ्याक्कै त्यही हुन्छ होइन, जे भन्यो कतिजना भक्तजनहरूलाई तेरो यो छ है भन्छु हुन्छ होइन, तर कहिले कहिले मैले यो कुरा नभनिदिनु पर्ने रहेछ है भने जस्तो पनि लाग्छ कि।
भनेपछि बालेनजी र रविमा अब रविजी झनै हाई हाई हो
बालेनजीले रविको तुलना गर्नै सुहाउँदैन अबको केही दिनमा चाहिँ।
केही दिनमै, त्यस्तो छ उहाँको ग्रह।
ओ
अनि बाबाजी भनिदिनुहोस्, अब तपाईँले भन्दै आउनुभएको छ यो फागुन 21 को चुनाव हुँदैन, 1 2 3 हुन्न भन्नुभएको छ,
हुँदैन, 1 2 3 हुँदैन, 1 2 3 हुँदैन।
फेरि नि भन्नुहुन्छ?
र सुशीला म्याम अब नारी हो, नारीको सम्मान गर्ने इज्जत गर्नु मेरो कर्तव्य हो, गर्छु होइन। तपाईँ छिटै बाई बाई गर्दै हुनुहुन्छ, सकेसम्म छिटै बाई बाई गरिहाल्नुहोस्, ढल्दैछ।
ए भनेपछि सुशीला कार्कीको सरकार ढल्दैछ छिटै, चुनाव अगाडि नै को बन्दैछ प्रधानमन्त्री त्यसो भने भनिदिनुहोस्।
अब को बन्दैछ त्यो नभनौँ होइन, त्यो जनताले अहिले नै यो बन्दैछ भनेर हाई हाई गराउनु भन्दा उहाँ अलिकति के त भगवान् बन्दैछस् भन्यो भने झन् उसले अप्रिय कार्यहरू गर्न सक्छ कि। त्यसै
बाबाजी यो कुरा पुगेन भने फेरि तपाईँ फेल हुनुहुन्छ।
अरे बाबा मैले भनेको के, सुशीला म्यामले बाई बाई गर्दै हुनुहुन्छ, उहाँले बाई बाई टाटा मैले गर्न सकिनँ हात उठाएँ भनेर उठाउनुहुन्छ, नभए जनताले उहाँलाई बाध्य बनाएर भगाउँछन्।
भनेपछि देश फेरि अब सङ्कटतिर जाँदैछ।
त्यो त अब उहाँ एउटा धरती माता होइन, नेपालको आमा, नेपालीको छोरी र नेपालका बच्चाहरूलाई माया गर्नुहोस् र देशलाई त्यो द्वन्द्वमा नलैजानुहोस्। तपाईँले मैले सकिनँ भनेर हात उठाएर होइन सक्षम व्यक्तिलाई छान्नुहोस् भनेर राजीनामा दिनुहोस्, त्यही बेटर हुन्छ। यो देशलाई द्वन्द्वमा लाने कोसिस नगर्नुहोस्। कतै कतै तपाईँ त्यता पनि जाँदै हुनुहुन्छ, प्लिज है, त्यो अरूको विदेशीको भनाइलाई ठिक छ भन्दै त्यो बाटोमा नजानुहोस्। तपाईँहरूको अहिले केही योजनाहरू पनि थाहा छ, त्यो योजनाहरू चाहिँ तपाईँहरूले कार्य गर्नुभयो भने देश ठुलो द्वन्द्वमा र रक्तचापमा जान्छ, कृपया त्यो नगर्नुहोस्। लोकप्रिय मिडिया मार्फत भन्नुहोस्, तपाईँहरूको योजना भनेको संसदलाई पूर्ण बिउजाउने योजना छ, त्यो बिउजाउनु भने यो देशमा ठुलो रक्तचाप हुन्छ, त्यो नहोस् सुशीला म्याम प्लिज। तपाईँ सक्नुहुन्न त राजीनामा दिनुहोस्, संसदलाई बिउजाउने काम गर्नु भने यो देशमा ठुलो रक्तचाप हुन्छ।
उहाँको
होइन गुरु, एउटा हजुरले भन्दै हुनुहुन्छ अब सुशीला म्यामले चाहिँ राजीनामा दिनुहुन्छ, प्रधानमन्त्री अर्को बन्नुहुन्छ, बन्दैछ र फागुन 21 मा चुनाव हुँदैन भन्दै हुनुहुन्छ, फेरि तपाईँ आफै राजीनामा माग्दै हुनुहुन्छ, के हो कुरो खास?
होइन होइन, किनभने अप्रिय गरेर जनताको छोरालाई मारेर त्यत्रोको बलिदान दिएर उहाँ प्रधानमन्त्री हुनुभयो होइन। उहाँ प्रधानमन्त्रीबाट त जानै छ भने फेरि त्यो बलिदान र रक्तचाप नखोजौँ होइन। तपाईँ असक्षम हुनुभयो भने म असक्षम भएँ, सक्षमले गर भनेर राजीनामा दिनुहोस् न होइन। त्यो भन्दा त कुनै पनि जनता मर्दैन नि त।
होइन, आजसम्म भिमेश्वर बाबाले गरेका कुनै पनि भविष्यवाणीहरू फेल खाएका छैनन्।
यो पनि खाँदैन। भिमेश्वर बाबाले त्यत्तिकै भन्दैन होइन। भिमेश्वर बाबा कालीको भक्त हो र भीमेश्वरको नि भक्त हो। प्रत्येक दिन कालीको जप नगरिकन, भीमेश्वरको जप नगरिकन, प्रत्येक हप्ता कालीको दर्शन नगरिकन मेरो चित्त बुझ्दैन। भोलि पनि म ठुलो पूजा लिएर कालीकोमा जाँदैछु, दक्षिण कालीकोमा जाँदैछु। त्यसैले यो यथार्थ सत्य हो, यथार्थ सत्य भएर जान्छ।
दक्षिणकाली पूजा गर्न फेरि पनि जाँदै हुनुहुन्छ, के को लागि?
अब के को लागि? किनभने यो देशमा यति ठुलो सङ्कट आउँदैछ, धरती काम्दैछ, ठुलो सङ्कट आउँदैछ, त्यो सङ्कट नहोस् होइन।
हजुर,
मेरो कर्तव्य त के भने हामी जस्तो धर्मगुरुहरूको कर्तव्य के भने यो देशमा रक्तचाप नहोस्, यो देश सङ्कटमा नजाओस् होइन, देशको रक्षा गर्नुहोस् काली भनेर मेरो दिन रातको त्यही हुन्छ। अब त्यो चाहिँ मैले कालीको हातमा छोडिदिन्छु। त्यो भन्दा भन्दै पनि मैले तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत भनेको थिएँ, दक्षिण काली आमाको नाकमा पसिना देखेँ, अब यो देशमा केही सङ्कट आउँदैछ, ठुलो भय हुँदैछ भन्दाखेरि जनता हाँसेका थिए तपाईँकै लोकप्रिय मिडिया मार्फत। तर त्यसैको केही दिनभित्रमा जेनजीको ठुलो आन्दोलन भयो, त्यो आन्दोलनमा त्यति धेरै रक्तचाप भयो।
तर जेनजीको आन्दोलन त फेरि पनि अहिले पनि हुँदैछ त, माइती घरमा भर्खरै पनि झडप भइरहेको अवस्था छ।
हो, यो ठुलो झडपमा अब जेनजीको जुन सपना लिएर त्यो जेनजीको आन्दोलन भएको थियो, जुन सपना देखेर त्यत्र भाइ बहिनीहरूले आफ्नो रगतको बलिदान दिनुभयो होइन, त्यो सपनालाई परिपूर्ति गर्नुहोस्। यदि गर्न सक्नु हुँदैन भने राजीनामा दिनुहोस् होइन। अप्रिय गरेर सिंहदरबार, त्यही जेनजीहरूलाई सिंहदरबार जानुबाट रोकेर त्यही जेनजीहरूलाई चाहिँ जेलखानामा हालेर तपाईँ कहिले पनि सफलताको बिन्दुमा पुग्नुहुन्न। त्योभन्दा राम्रो अहिले चाहिँ एउटा ठुला जिम्मेवार व्यक्ति र केही गकेला व्यक्ति, रवि दुर्गा प्रसाई जस्ता व्यक्तिहरू देश र जनताको लागि लड्छु भनेर शपथ खाइराखेको र बारम्बार धरती छोएर कसम खाइराखेको व्यक्तिहरूलाई बरु दिनुहोस् न। रविजी आउनुभएको छ प्रधानमन्त्री बनाइदिनुहोस्, दुर्गाजी आउनुभएको छ प्रधानमन्त्री बनाइदिनुहोस्, गृहमन्त्री बनाइदिनुहोस्। यो भ्रष्टाचारीहरूलाई विथ एक घन्टाभित्रमा जेल हाल्छु भने चाहिँ हाल्न दिनुहोस् न।
कसले हाल्न सक्ने एक घन्टाभित्रमा?
हाल्छन्, रवि र दुर्गा प्रसादलाई बनाइदियो त, हालेन भने मलाई भन्नुहोस् न।
रवि त दुई दुईचोटि प्रधानमन्त्री बनिसके त।
अरे रवि त्यो बेलामा प्रधानमन्त्री होइन, गृहमन्त्री भनेको थियो।
ए, गृहमन्त्री हो।
ताला चाबी कसको हातमा थियो? केपी बाको हातमा। उहाँले गर्नै नसक्ने काम, उहाँले त थुन्छु भन्ने बेलामै उहाँलाई ढालिदियो त। थुन्न नखोजे होइन, भुटानी शरणार्थी र ललिता निवास खानलाई त तालै लगाउँछु, जेलमै हाल्छु भने
भने जस्तो सजिलो भइदिए त अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले पनि 5 घन्टामा भ्रष्टाचार मुक्त देश बनाउँछु भने
हो। उहाँले चाहिँ सुशीला कार्कीले चाहिँ नचाहेर हो भने जस्तो सजिलो थियो, नचाहेर हो होइन, नचाहेर हो।
उहाँलाई पनि बाध्यतामा पारेको हो।
किनभने हो होइन, उहाँले नचाहेर के लोभ पाप र मोहमा फसेर, किनभने उहाँको त्यो बानी नै थियो कि अहिले उहाँको घर छ नि जुन तपाईँहरूलाई थाहा नहोला, त्यो पनि सरकारी जग्गामा छ क्या।
हजुर,
न्यायमूर्ति दुनियाँलाई न्याय दिने आफै सरकारी जग्गामा घर बनाएर बस्ने हो।
सुशीला कार्कीको यो पक्का हो। फेरि भोलि तपाईँको यो
अरे म जेल जान्छु, उहाँको घर चाहिँ सरकारी जग्गामा छैन भने पनि म जेल जान्छु। यार जेलमा थुन न यार, हातगडी लाउन सस्तो छ त,
अहिले नै माफ मागिहाल्नु होला, मिडियामा बोल्दै हुनुहुन्छ
किन माफ माग्ने? ए बाबा सरकारी जग्गामा उहाँको घर छैन भने फाँसीमा जान तयार छु, छ भने के गर्ने नि? राजीनामा दिने तपाईँ, राजीनामा दिने तपाईँ।
छ भने फर्दर प्रोसेसमा जाउँला त्यतिखेर।
हो, तपाईँले जुन गल्ती गर्नुभएछ त्यो गल्तीको क्षमा माग्नुहोस् होइन।
मैले किन माग्नु पर्ने?
होइन, सुशीला म्यामलाई भन्दैछु, तपाईँलाई त किन माग्नु भने तपाईँले एउटा धर्म सोच्नु, तपाईँको धर्म भनेको प्रश्न उत्तर गर्नु, प्रश्न गर्नु हो, मेरो धर्म भनेको उत्तर दिनु हो, यथार्थ सत्य उत्तर दिनु हो, जे थियो त्यो भन्दैछु।
होइन, ठिक छ गुरु। अहिले यो पछिल्लो अवस्थामा जति राजनीतिक विषयलाई यो विकृति विसङ्गतिहरूको विषयमा उजागर गरेर बोलिराख्नु भएको छ एकातर्फ भने, एकातर्फ यो धर्म संस्कृति जोगाउनुपर्छ भन्नेतर्फ लागिराख्नु भएको छ। भिमेश्वर बाबा आज ठ्याक्कै भनिदिनुहोस्, भिमेश्वर बाबालाई ठ्याक्कै राजनीतितर्फ या धर्मतर्फ कताबाट चाहिँ हामीले चिन्न सकिएला?
धर्मतर्फ राजनीतिक न त मेरो चाहना हो, न त मेरो इच्छा हो, न त मेरो पेसा हो, हैन। म धर्म गर्नु, धर्म जोगाउनु भने हो, राजनीतिमा लाग्नु, राजनीतिज्ञहरूको विश्लेषण गर्नु र उहाँहरूको भविष्यवाणी गर्नु मेरो कर्तव्य हो। किनभने यो देशको धर्म संस्कृति नमासियोस् र हाम्रो धर्म संस्कृतिलाई हाम्रा सन्ततिहरूले म्युजियममा खोज्न नपरोस्, इतिहासमा पढ्न नपरोस्, प्रत्यक्ष जीवित रहोस् भन्ने मेरो एकमात्र चाहना भएका कारण बारम्बार उहाँहरूको भविष्यवाणी गर्ने र यो देश सुमार्गमा जाओस् भन्ने मेरो आफ्नो चाहना हो। किनभने यो धरतीमा जन्मेको एउटा नेपाली पवित्र छोरा हुनु।
धर्म संस्कृति प्लस राजनीति उस्ता उस्तै होइन,
होइन, भिन्न छन्।
के छ फरक?
धर्म सत्य छ, धर्मले न्याय गर्छ, धर्मले पक्षपात गर्दैन। राजनीतिमा पक्षपात हुन्छ, घुसपेट हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, होइन। धर्ममा त्यो हुँदैन कि धर्ममा स्वार्थ छैन, राजनीतिमा स्वार्थ छ। त्यसैले धेरै भिन्न छ राजनीतिक र धर्म।
त्यसरी नभन्नुहोस् गुरु, धर्ममा स्वार्थ छैन भने आज हिन्दू धर्म मान्नेहरू किन बारम्बार क्रिस्चियन भइरहेका छन्, बिहान चर्च जाने अनि के सत्सङ्ग के के भनिरहेका छन् त? त्यो त हजुरको आँखै अगाडि जागजाहेर छ नि त यो घटना त।
हो, त्यो मेरो हिन्दू धर्ममा स्वार्थ छैन, किनकि पैसा तिरेर कसैलाई पनि धर्म परिवर्तन गर भनेर भन्दैनौँ र हाम्रो धर्ममा आऊ भनेर प्रचार प्रसार पनि गर्दैनौँ भने अन्य धर्म भनेको हाम्रो धर्म जब संसारको सृष्टि भयो सँगसँगै आएको धर्म र हिजो मात्रै 2000 साल 2025 साल अगाडि बनेको धर्म भनेको यो एउटा पैसा सङ्गठित रूपले यो धर्म होइन के, एउटा उनीहरूको विचार हो, होइन, उनीहरूको बाटो हो। उनीहरूको एउटा आजभन्दा 400 वर्ष अगाडि चाहिँ एउटा ब्रिटिसले के भनेको थियो नि, एउटै धर्म, एउटै भाषा र एउटै पैसा। डलरलाई इन्टरनेसनल गराउने, भाषा र पैसा त एउटा भइसक्यो, अब धर्मलाई पनि एउटा गराउनुको लागि ठुलो किनबेच हुँदैछ। जो मान्छेहरू त्यो धर्ममा ढलेका छन्, कति मान्छेहरू फेरि हिन्दू नै भएका छन्। यो ती धर्ममा हो, तर हाम्रो जुन पवित्र धर्म हिन्दू धर्म छ त्यसमा किनबेच हुँदैन, त्यसमा स्वार्थ हुँदैन।
अब भनिदिनुहोस् कि गुरु, अबको रवि लामिछानेको राजनीतिक भविष्य के छ? अहिले पछिल्लो समयमा हल्ला के आएर छ भने कुलमान अनि त्यसपछि रवि लामिछाने, बालेन शाह सँगै मिलेर अगाडि जान सक्ने सम्भावना भनिरहेछन्। हजुरको भविष्यवाणीले यो तिनजना शक्तिहरू मिलेर अगाडि जान सक्ला कि नसक्ला, के देखाउँछ भन्नुहोस्?
सम्भावना के छ?
हो, धेरै न्यून।
न्यून
यदि उहाँहरू मिलेर जानुभयो भने नि यो देश यति सुगति र सुमार्गमा जान्छ। कोही पनि नेपालीहरू एक पेट खानको लागि र एक छारो लाउनुको लागि विदेशमा जानु पर्दैन। तर कुलमान, रवि, बालेन, दुर्गा प्रसाई जस्ता मानिसहरू एक हुनै सक्दैनन् क्या।
किन सक्दैनन्?
किनकि यो मैले अघि नै भनिसकेँ, राजनीतिमा स्वार्थ छ, कमान्डिङ चिफ कसले गर्ने, यिनीहरूको सबैभन्दा ठुलो जहिले पनि लडाइँ के हुन्छ भने चिफ अफ कमान्डिङ, कमान्डिङ कसले गर्ने। जनताको ठुलो समर्थन रविलाई छ त रविलाई छोडिदिए भयो त। भोलि जनताले दुर्गालाई मान्लान्, बालेनलाई मान्लान्, उज्यालो नेपाललाई मान्लान्, होइन, माटोलाई मान्लान्, त्यो आफ्नै ठाउँमा छ।
माटोलाई मान्लान्।
अहिले उहाँको कार्यकारीमा उहाँलाई नै दिउँ न, तर मिलौँ न, मिलौँ न। मेरो भनाइ त्यति हो। यो देश बनाउनु छ भने
तर सम्भावना छैन नयाँ शक्तिहरू मिल्ने।
एकदम न्यून, सम्भावनै छैन भन्न त सकिँदैन, एकदमै न्यून, होइन, एकदमै न्यून।
तर यो फागुन 21 गते हुने जुन त्यो अन्तरिम संविधानको चुनाव हुँदैछ, अन्तरिम सरकारको चुनाव हुँदैछ, त्यो चुनावमा त विकल्प पनि नरहला नि त, फेरि नमिले त विकल्प नै छैन।
ए बाबा, तपाईँले के भन्दै हुनुहुन्छ के फागुन 21 गते चुनावै हुँदैन? बारम्बार यही नभन्नुहोस् न, मैले बारम्बार रविजीलाई सम्झाएको जस्तै तपाईँलाई किन सम्झाउनु पर्यो? ए रविजी, मिसन 84 आउँदैन, मिसन 84 नभन्नुहोस्, 82 काट्दैन भनेर मैले बारम्बार भन्दाखेरि यो कुरालाई लागू भएन, होइन। अब फेरि फागुन 21, फागुन 21, फागुन 21, फागुन 21 किन भन्नुहुन्छ? जुन बेलामा चुनावै हुँदैन, चुनावै हुँदैन, त्यो चुनावै नहुने मितिको किन चाहिँ तपाईँले ए बढाइ चढाइ गर्नुहुन्छ? भिमेश्वर बाबाले अहिले बोलेको होइन, जुन बेलामा सुशीला प्रधानमन्त्री भयो नि त्यही दिन बोलेको कुरा हो, फागुन 21 मा चुनाव हुँदैन भनेर, अहिले होइन, 100%।
100% छ।
अनि तपाईँ के भन्नुहुन्छ?
अब यहाँनिर के छ भने नि गुरु, पहिला मिल्दाखेरि एकै थालमा ठाउँमा जुठो खाँदाखेरि सबै नजिक हुने, जस्तै हिजो मात्रै एउटा घटना यति सनसनीपूर्ण रूपमा अगाडि बढेको छ, जुन चाहिँ सकिगोनी कि कुनै चाहिँ टेलिसिरियलको पात्र धतुरे, उहाँको चाहिँ नाम चाहिँ के हो ठ्याक्कै मलाई अहिले याद भएन। उहाँले के अरे उहाँको सिपी पुडासैनी, उहाँले पहिला चाहिँ उहाँ हस्ताक्षर गर्न पनि जानुभयो रवि लामिछानेको पक्षमा।
सिपी पुरा छैन।
अहिले जब उहाँ कुलमानको उज्यालो पार्टीमा जानुभयो त्यसपछि उहाँले सहकारी ठगै हो रवि लामिछाने भनेर चिच्याइरहनु भएको छ कि यो पछिल्लो समयमा पदको लोभ अथवा उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थान नपाएर किन चाहिँ आज उहाँ सिपी पुडासैनीले यस्तो चाहिँ नराम्रो नराम्रो हरकत देखाइरहनु भएको छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। यो कुरा मैले धेरै पहिला विभिन्न समयमा मैले भनेको थिएँ, रविका कारणले कवि बने, महाकवि बन्नको लागि जेलमा धाउँदैछन्, विभिन्न ठाउँमा धाउँदैछन् भने फेरि त्यही महाकवि बन्न चाहेकाहरू होइन रविजीले चिनेर यो महाकवि बन्नलाई मात्रै मेरोमा आएको हो, बलेको आएको ताप्नुलाई मात्रै हो होइन, यसले ताक परे मलाई लाग्दै हान्छ भनेर जब चिन्नुहुन्छ नि तब उनीहरूले नै रविको खेतो गर्ने छन् भनेर मैले भनेको थिएँ। जे भने त्यो सत्य भयो।
त्यो भाषण भनेको राजनीतिको रोटी सेक्न गरिएको भाषण हो भन्दा फरक परेन।
हो, परेन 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 परेन। रवि अरू कुरामा म जान्दिनँ, सहकारीमा रवि ठगै होइन, उहाँ ठगै के अरे मानिँदैन र यो सहकारी मुद्दामा चाहिँ उहाँले बकाइता सफाइ पाउनुहुन्छ। यो मैले भने हो। अहिलेको लागि सम्झिनु, प्रधान न्यायाधीश म हुँ, म हुँ, जज म हुँ।
ओहो,
मैले प्रचण्डलाई भनेको थिएँ, सीता दाल बित्ने बित्तिकै तँलाई पितृदोष छ, एक वर्षभन्दा सरकार टिक्दैन, टिकेन। रविजीलाई तपाईँ प्रधानमन्त्री नबन्नुहोस्, गृहमन्त्री नबन्नुहोस्, गृहमन्त्री बन्नु भने 4 महिनाभन्दा टिक्नुहुन्न, फेरि जेल जानुहुन्छ तपाईँ भनेको थिएँ, भयो। दुर्गाजीलाई तपाईँ जेल जाँदै हुनुहुन्छ, त्यो पनि भयो होइन। रविजीलाई फेरि के के गरेर छुट्याएँ, मैले छुट्याएँ। दुर्गाजीलाई जे जे गरेँ मैले गरेँ, मैले गरेँ भन्दिनँ होइन, तर मेरो कर्तव्य थियो, मैले कर्म गरेँ होइन। त्यसैले अब सुशीला म्यामलाई बिदाई भन्दैछु होइन, कुन दिन उहाँ त मेरो छिमेकी हुनुहुन्छ, बिदाई भयो भने चाहिँ 1 किलो मिठाई लिएर धन्यवाद भनेर जान्छु उहाँलाई मिठाई दिनु।
भने पछाडि अझ ठ्याक्कै भनिदिनुहोस् कि हजुरको भविष्यवाणीले रवि लामिछाने सहकारी ठगको मुद्दाको चाहिँ त्यो दर्ता गर्न पर्ने मान्छे होइनन्, उनले सहकारी ठगेका होइनन् भन्ने हजुरको भविष्यवाणी हुन्छ।
हो, यथार्थ सत्य हो। भोलि सबै पाउँछन् क्या, जनताले देखिहाल्छन् होइन। यो मन्दिरमा बसेर म बोल्दैछु, सहकारीमा चाहिँ उहाँले सफाइ पाउनुहुन्छ, अन्य मुद्दा म जान्दिनँ। सहकारी ठगमा चाहिँ उहाँ होइन, यथार्थ सत्य हो, उहाँले सफाइ पाउनुहुन्छ।
अब थोरै राजनीतिक विषयमा म पूर्वतिर लाग्छु। जस्तै अहिले हर्क साम्पाङले पनि जय माटो भनेर आफ्नो श्रम संस्कृति पार्टी खोल्नु भएको छ। अस्ति भर्खरै खोल्ने बित्तिकै उहाँको उपाध्यक्ष पनि भ्रष्टाचार अथवा के ठगी केसमा मुछिएको भनेर पनि धेरै समाचारहरू आए। उहाँ पनि गफ मात्रै गर्नुहुँदो रहेछ नि त, राम्रो मान्छे त उहाँले पनि छान्न जान्नु भएन नि गुरु।
अब मलाई थाहा छैन होइन, उहाँ त्यहाँको एउटा कार्यकारी भनौँ न एउटा मान नगरपालिकाको प्रमुख भएको मान्छे होइन, यति हतार गरेर प्रधानमन्त्री खोज्नु अथवा फेरि पार्टी खोलेर होइन सङ्गठन बन्नु किन खोज्दै हुनुहुन्छ मलाई थाहा छैन। तर उहाँले पार्टी जुन दिन खोल्नुभयो नि उहाँको क्रेज त्यो दिनदेखि तल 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 गयो होइन। उहाँले गर्नेवाला केही पनि छैन। चुनावमा आए पनि 1 सिट आउला, 2 सिट आउला होइन, त्यसले के गर्ने?
ए अँ ओहो, सम्भावना 1-2 सिटको सम्भावना हर्क साम्पाङको जम्मा नेपालभरिबाट।
1 सिट आउँछ
के भन्दै हुनुहुन्छ गुरु?
त्यो पनि धेरैमा, देख्नुभयो
होइन, देख्न त त्यहाँ चारवटा पनि देखिरहेको छु, तिनवटा पनि देखिरहेको छु, ठ्याक्क भन्नुहोस् तिनवटा।
हो, धेरैमा कर्म भयो भने त्यो पनि गाह्रो,
हर्क साम्पाङले धेरैमा 3 सिट।
त्यो पनि गाह्रो, त्यो पनि गाह्रो।
ओहो,
म उहाँको फ्यानै हो, उहाँको जहिले पनि राम्रो भन्ने मान्छे हो, तर उहाँले हतार गरेर पार्टी खोल्नु होइन, हतार हतार गरेर प्रधानमन्त्री बन्नुलाई त्यस्तो द्वन्द्वमा ट्याक्सी चढेर काठमाडौँ आउनु होइन, त्यो उहाँभित्रको केही भएका त्यो स्वार्थका किराहरू होइन, जातीय नारा मात्र लिनु होइन, देशमा धर्म संस्कृतिलाई अलिकति नमानेर गिटार बजाउनु होइन, बरु मादल बजाउनु नि, तबेला बजाउनु नि होइन, त्यो पब र ऱ्याप नगाउनु।
यो भन्दै गर्दा हजुरको फोटो अगाडि राखेर फेरि थु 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 भन्ने गिटारमा ऱ्याप आउला।
अब भन्नु न त थु थु भन्नु जे जे भन्नु। हर्कजी तपाईँ गाग्री बोकेर जाँदा सम्मान गरेको मान्छे मै हो, हर्कलाई काम गरेर दिनुपर्छ, के अरे श्रमिकहरूको चाहिँ मान्यता हुनु नि भनेकै मैले हो होइन। तपाईँले पार्टी चाहिँ सुरु गरेर खोल्नुभयो, त्यो गल्ती गर्नुभयो। यथार्थ सत्य बोल्न पाइँदैन यो देशमा।
पाइयो।
थु तु ला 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 गरेर अब झ्याप गरेर रक्सीतालमा गयो, मलाई केही पनि हुँदैन, बालै हुँदैन त्यो, फरक
हजुरले गाउनुहुन्छ नि ऱ्याप, गाइदिनुहोस् न एउटा ऱ्याप।
अब त्यो नगाउँ भयो नगाउँ नगाउँ।
त्यो नगाउ। अब यसो भन्दै गर्दा अहिले उज्यालो पार्टीको कुलमान घिसिङको जुन चाहिँ पार्टी छ, उहाँको के देख्नुहुन्छ गुरु सम्भावना? उहाँको पनि जस्तै अहिले 3टा औँला मात्रै ठडिए, उहाँको सम्भावनामा कतिवटा औँला ठडिएला गुरुको हातबाट?
यस those case are similar भन्छ क्या होइन, यो बराबरी हो कि बराबरी हो, यसलाई औँलामा नजोख्नु होइन।
ए ए ए अँ अँ
कुलमानजी उज्यालो नेपालको त्यति सम्मानित व्यक्ति होइन, तपाईँ त्यस्तो हतार हतार गरेर पार्टी खोल्नु सट्टा रवि, दुर्गा प्रसाई होइन जस्ता व्यक्तिहरू छ, बालेन जस्ता व्यक्तिहरू अन्य पनि हुनुहुन्छ होइन, मेरो मुखमा आएको तिनजना, त्यस्ता व्यक्तिहरूलाई चाहिँ मिलाएर स्वयं तपाईँ होइन, स्वयं तपाईँ आफै मिल्नु पर्थ्यो होइन।
पुऱ्याउनु सोध्नु पर्यो।
कुलमानजीले ट्राई गर्नुभएको हो रविको पार्टीमा जानु होइन, तर कार्यकारी प्रमुख उहाँ बन्नुपर्ने कि जसले राष्ट्रिय स्वतन्त्र पार्टी बनायो, यो भित्री कुरा त मलाई थाहा छ नि, यो मन्दिरमा बसेर म भन्छु नि होइन, जसले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मायो अनि उसकै सभापति पोस्ट खाएर आफू सभापति बन्ने रे, त्यो भए पार्टी नखोल्ने, अनि त्यो सभापति नपाएपछि पार्टी खोल्ने,
जन्मायो। स्वार्थ त त्यहाँ आइएको।
स्वार्थ त त्यहाँ आइहाल्यो। अनि त्यो नेपाली जनता, हिजोको जनता लाटो होइनन्, अहिले त they are more faster than me क्या, मभन्दा पनि धेरै फास्ट हुनुहुन्छ, बास दिमाग भएको मानिस हुनुहुन्छ उहाँहरू होइन। त्यो भएर उहाँहरूले थाहा पाइहाल्नुहुन्छ तपाईँ पनि स्वार्थको झुन्डा हो भनेर होइन। तपाईँ पनि अलिकति नातावाद, कृपावाद र भाइचारा धेरै छ। बरु कुलमानजी जोगिनुहोस् होइन, तपाईँलाई कुनै मुद्दा आउने योग छ है, कृपया जोगिनुहोस्, योग छ।
ओहो, कुलमान घिसिङलाई मुद्दा हुने योग छ। गुरु यसो भन्दै गर्दा पछिल्लो जेनजी आन्दोलनपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मूल चाहिँ एजेन्डा थियो। हजुरको पछाडि अहिले राजा ज्ञानेन्द्रको परिवारसहित राजा ज्ञानेन्द्रको फोटो पनि छ आसनकै पछाडि।
हजुर,
के छ भोलि बिहान प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ को निर्वाचन हुने यदि सम्भावना भने राजा ज्ञानेन्द्र चाहिँ लड्न आउलान् प्रधानमन्त्री पदमा?
राजाले राजनीति गर्दैन, राजाले राजनीति गर्दैन। तर एउटा कुरा अघि नै तपाईँहरूलाई मैले बारम्बार भनिहालेँ, यो देश धर्म कर्म र तन्त्रले चलेको देश हो। धर्म कर्म र तन्त्र नभई यो देश सुमार्गमा जाँदैन। जबसम्म यो देशमा राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री आउँदैन तबसम्म यो देश सुगति र सुमार्गमा पनि आउँदैन। र ठ्याक्कै एउटा भविष्यवाणी गरिहालौँ, यदि ज्ञानेन्द्र जागेको खण्डमा 84सम्ममा राज संस्था ज्ञानेन्द्रको पालामा आउँछ।
गर्नुहोस्।
यदि ज्ञानेन्द्र सुतेर बसे पनि जनताले तानेर भए नि 91 सालसम्ममा हितेन्द्रलाई यो देशमा राजा बनाएरै छोड्छ र यो देशमा कार्यकारी प्रधानमन्त्री भएरै छोड्छ, यो संविधान खारिज भएरै छोड्छ। कार्यकारी प्रधानमन्त्री र राज संस्था यो देशमा फेरि बिउजिन्छ, फेरि बिउजिन्छ, फेरि बिउजिन्छ, 3 पटक भने यो मेरो भविष्यवाणी। जनता सेभ गरेर राख्नुहोस् र सक्दो सेयर पनि गर्नुहोस्, किनकि मलाई चप्पल हान्न आउनु पाउनु हुन्छ नि त।
ठिक छ। अब
तपाईँहरूले रविको बारेमा चप्पल हान्नुहोस् भनेको थिएँ नि त मैले, हान्न पाउनु भएन, मलाई दुःख लाग्यो होइन।
हो
एकचोटि हान्ने मौका त पाउनुहोस्।
अब पछिल्लो समयमा चुनाव त हुन्न भन्नुभयो, संसद पुनर्स्थापनाको लागि नै ठुला दलका नेताहरू सल्बलाएको अवस्था छ। यो के छ, पुनर्स्थापना हुने सम्भावना छ?
हो, केही सम्भावना सङ्कट त्यहाँ देखेको छु। भोलिको मेरो ठुलो उद्देश्य पनि त्यही हो, त्यो सङ्कट नआओस्, त्यो सम्भावना नआओस् भनेर। सुशीला आमालाई बारम्बार मैले तपाईँहरूको लोकप्रिय मिडिया मार्फत तपाईँ राजीनामा दिनुहोस्, संसद नबिउजाउनुहोस् भनेर विनम्र अनुरोध गरेको पनि मैले यही कारण हो। किनकि उहाँले अहिले नै जुन तपाईँलाई एउटा कुरा थाहा नहोला, हामी यो मन्दिरमा बसेर पनि यो थाहा पाउँछौँ, नेपालमा
हजुर हजुर।
6 खर्ब 6.5 खर्ब 60 अर्ब जति पैसा चाहिँ निकासी भएको छ, बुझ्नु भएन? त्यसमा 5 खर्ब 35 अर्ब पैसा व्यक्तिहरूको हातमा छ। 35 जनाको हातमा 80% र अन्य व्यक्तिको गरेर टोटल 300 जना व्यक्तिको नाममा चाहिँ लगभग 5.5 खर्ब पैसा छ। भनेपछि 80% पैसा चाहिँ नेपालमा निकासी भएको 80%मा पैसा चाहिँ तपाईँको भ्रष्टाचारी घुसपेट गर्नेहरूसँग छ, बुझ्नु भएन? अनि यसमा ठुलो किनबेच हुन्छ। अनि जुन व्यक्तिहरू चाहिँ आज दोषी, जेनजीका दोषीहरू हुन्, यो देशका दोषीहरू हुन्, अनि उहाँहरूलाई नियन्त्रणमा लिन सकेन भने त हतियार किनबेच हुन्छ, मान्छे किनबेच हुन्छ, खरिद हुन्छ, बम पड्काइन्छ, दुनियाँ द्वन्द्व गरिन्छ। त्यसैले यो सुनौलो मौकामा सुशीला म्याम तपाईँले गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, स्वच्छ व्यक्तिलाई छान्नुहोस् र यो गराइहाल्नुहोस्। यो गर्नु भने देश ठुलो सङ्कटमा फस्छ।
गुरु, अब हामी भिडियोको अन्त्यमा अन्त्यमा पनि छौँ। हजुरको यहाँ भक्तहरू पनि धेरै कुरिरहनु भएको छ, बाहिर ढोकानी बजाइरहनु भएको छ।
हजुर
अब रवि लामिछानेले सफाइ त पाउँछन् भन्नुभयो, अब रवि लामिछानेको राजनीतिक भविष्य कता जान्छ त्यति बताइदिनुहोस् न।
हजुर, त्यही त मैले भनिहालेँ अघि नै पनि यो कुरा तपाईँहरूको मिडिया मार्फत भनिहालेँ। उहाँको राजनीतिक भविष्य एकदमै उच्च छ। मैले अघि नै पनि इन्क्रिज र डिक्रिज भनिहालेँ, उहाँको एकदम उच्च छ।
मैले भन्दा ठ्याक्कै भनिदिनुहोस्, प्रधानमन्त्री कति पटक हुनुहुन्छ, हुने नहुने यो के छ?
दुई पटक प्रधानमन्त्री हुने योग छ, हुनुहुन्छ नै। तीनचोटि उप प्रधानमन्त्री तथा गृहमन्त्री हुने योग छ, त्यो पनि हुन्छ नै, हैन? अलिकति बिचमा सङ्कट छ। म उहाँको श्रीमती र उहाँको बहिनी मार्फत यो समाचार पुऱ्याउँछु र केही कार्यहरू गर्नु भन्छु। त्यो कार्य गर्नु भने अबको प्रधानमन्त्री यो देशको प्रधानमन्त्री रवि हो।
अब रवि लामिछाने त भनिहाल्नुभयो, अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू, घन्टी प्रेमीहरूलाई चाहिँ हजुरको सन्देश के छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू स्वार्थको झुन्ड मात्रै नबन्नुहोस्, होइन? स्वार्थको झुन्ड बनेर घन्टी बजाउन नजानुहोस्। घन्टी भनेको पवित्र स्थान हो, त्यो घन्टी बजाउन जानुहुन्छ भने त्यसमा स्वार्थ होइन, होइन? कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्। हाम्रो धर्मले के भन्छ, कर्म गर फलको आश नगर भन्छ, होइन? त्यसैले तपाईँहरू जति पनि घन्टी बजाउन गइराख्नु भएको छ, कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्। तपाईँहरूले अवश्य गरेको कर्मअनुसार फल प्राप्ति गर्नुहुन्छ, होइन? निराशा भएर आज जस्तै हिजो रविजी जेल जाँदै गर्दा रविजीले नै त्यो हाइटमा पुर्याएका व्यक्तिहरू, मन्त्रीसम्म बनाएका व्यक्तिहरू जेनजी आन्दोलनपछि नै त्यहाँको राजीनामा दिएर मन्त्री बन्न गएका थिए, तर मन्त्री बन्नु पाएन, न यता न उता, बिचमा अहिले उहाँको नाम निशानै हराउन थालिसक्यो, होइन? तपाईँहरूको पनि त्यो नहोस् प्लिज। यदि घन्टी बजाउन जानु छ भने स्वार्थरहित कर्म गर्छु, फलको आश गर्दिनँ भनेर घन्टी बजाउन जानुहोस्, तपाईँहरूको जय हुन्छ र तपाईँहरूले गरेको कर्मको फल अवश्य मिल्छ।
हस् गुरु, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् त, जय होस्, जय होस्, जय होस्, जय होस्।